कि जस्तो गरेको त्यस्तो महसुस गर्नुभएको छ आफ्नो जीवनमा? कहिलेकाहीँ चाहिँ अब तपाईँहरू जस्तो सानै उमेर भएकाले गर्दाखेरि फल्नाले के पो गर्ला, उसले कस्तो पो गर्ला अथवा होइन, यसले गर्न सक्दैन। तपाईँले सायद आफै हामी आफैलाई भित्रबाट पनि लाग्न सक्ला कि यो मैले त गर्न सक्दिनँ, योबाट हुँदैन, त्यो किसिमको भावना अथवा त्यो किसिमको कुराहरू चाहिँ तपाईँले मेरो मनमा सायद कहिलेकाहीँ हामी भित्रबाटै आउन सक्छ र कहिलेकाहीँ चाहिँ बाहिरको मानिसहरूले पनि तपाईँले मलाई चाहिँ अलिकति नपत्याएको जस्तो, फल्नाबाट हुँदैन होला, उहाँलाई होइन अर्कोलाई चाहिँ दिन्न, अनि उहाँले चाहिँ सक्छ जस्तो चाहिँ त्यो किसिमको कुराहरू चाहिँ तपाईँ र हामीले सायद फेस गरेकै छौँ होला। र यो मैले पनि फेस गरेको छु र त्यही भएर तपाईँहरूलाई चाहिँ म बताउँदैछु। र यो अहिले तपाईँहरू यहाँ जतिजना चाहिँ आज यो तालिममा अथवा यो म्युजिक स्कुलमा उपस्थित हुनुभएको छ, तपाईँहरू सबैजना चाहिँ जवान नै हुनुहुन्छ। यहाँ एसएलसी दिएर बस्नुभएको कोही हुनुहुन्छ कि सबै स्कुलमै तलैतिर पढ्दै हुनुहुन्छ, स्कुल लाइफमै हुनुहुन्छ होइन? र कतिपय समयमा चाहिँ मानिसहरूले तपाईँ र मेरो रूपरङ अथवा तपाईँ र मेरो चाहिँ अलि जवानै अथवा अलि अल्लारे नै, अलि ठिटै छ, यो अहिले सक्दैन भनेर चाहिँ तपाईँ र मलाई कतिपय समयमा चाहिँ मानिसहरूले अलि अन्डरस्टिमेट गरेको जस्तो चाहिँ हुन्छ। र आजको बिहानी म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने, यहाँ जसरी यहाँ फिलिपी 4:13 पदले के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुछ गर्न सक्छु। आमेन। तपाईँहरू सबै कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सबै कुरा गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ कि छैन? तपाईँहरू यहाँ के को लागि आज उपस्थित हुनुभएको छ अथवा यो तालिममा अथवा यहाँ के को लागि, कुन उद्देश्यको लागि आउनुभएको छ? सिक्नको लागि के के कुरा सिक्नको लागि आउनु भएको छ? पियानो सिक्न, गिटार सिक्न, वर्सिप सिक्न। गिटार बजाउन आउँछ कतिलाई? कतिजनालाई आउँछ? हात उठाउनुहोस् त, एकदमै गिटार बजाउन। एकदमै थाहा हुँदैन। यहाँ चाहिँ तपाईँहरू सबैजना चाहिँ के को लागि